दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी निखिलेश्वर महादेव कोटेश्वरमा आज भएको श्रीमद् भागवत 18 पुराण 11 रुपैयाँ जम्मा गरेर 18 पुराण लाउँदै विभिन्न ठाउँमा पशुपति, त्यसै गरी देवघाट, 18 ठाउँमा 18 पुराण लाउने लक्ष्यसहित निखिलेश्वर कोटेश्वर महादेवमा भइरहेको यो 18 पुराणको कथा हामी पनि आज विशेष गरेर पुगेका छौँ।
माथि जानका लागि उक्लिने ठाउँ अरे। हाम्रो भर्याङ भन्ने चलन छ नि होइन, त्यो भर्याङ भनेको उक्लनका लागि बनाएको हो नि हो। त्यतिखेर ब्रह्माण्डमा कहीँका मानिस पनि मुक्ति हुने कहीँ नपाएपछि यहाँ आएर तपस्या गर्ने ठाउँ हुनाले यसको नामै थियो तपोभूमि। द्वापर आएपछि तपोभूमि भयो। कलौ नेपालका पुरी कलियुगका बिचमा नेपाल नाम रहेको छ। यो धाम दिव्य छ।
हामीले दिव्य लाभ लियौँ, हजुरहरू पनि लाभ लिनुहोला।
यसभित्र भारतवर्षभित्र जम्मा अहिलेको 7 राष्ट्रहरू सबै पर्छन्।
जय श्री सीताराम।
तैयार पुराणमा के लेखेको छ भने भारतवर्ष पुण्यभूमि हो र भारतवर्षभन्दा बाहिर रहेका सब 9वटा खण्ड छन्। जम्बुद्वीपभित्र पनि 9 खण्ड छ। 9 खण्ड मध्येको एक खण्ड भारतवर्ष हो भने बाँकी रहेका सबै खण्डमा शिवजीको आराधना हुन्छ। तहाँ जताततै भगवान शिवजीको आराधना गरिन्छ। तर त्यो जम्बुद्वीपभन्दा बाहिरपट्टिको द्वीपमा भगवान शिवजीको आराधना हुँदैन। त्यही सारा द्वीप द्वीपान्तरभन्दा बाहिरपट्टि तब विशाल पर्वत छ। त्यो पर्वतका वरिपरि ठुला ठुला हात्तीले अडाएका छन्। ती हात्तीहरू हावामा अडिएको छ। मतलब यो कथाबाट जान्नु पृथ्वीका चारैपट्टि हावा मात्रै छ। पृथ्वीका तल, यो भूमिभन्दा तल अतल वितल सुतल धरातल महातल र रसातल पर्यन्त 7वटा लोक रहेको छ। एक लोकभन्दा अर्को लोक 10,000 योजनको फरक छ। प्रत्येक लोक लोकान्तरमा छुट्टै छुट्टै राजाहरू छुट्टै प्रकारका मानिस बसेका छन्। काहीँ देवता बसेका छन्, काहीँ यक्षगन्धर्व बसेका छन्, काहीँ नागहरू बसेका छन्, काहीँ दैत्यहरू बसेका छन्। सबैभन्दा तल भगवान अनन्त रहनुहुन्छ। अनन्त भगवानका शिरमा यो विश्व ब्रह्माण्ड जसरी गोरुको जुरोमा राईको दानो हराउँछ, त्यसै गरी यो ब्रह्माण्ड बोकेर भगवान अनन्त बस्नुभएको छ। अनन्त भनेको अर्थ यो हो कि जसको आद्य अन्त्य छैन, मतलब यो सबैभन्दा तल केही छैन। नारायण होइन, अनन्त भनेको के हो? आद्य अन्त्य नभएको। आद्य अन्त्य नभएको वस्तुको नाम के हो? शून्य ब्रह्म। आफै अडिया छ। जसरी यो शरीर आफै चलिरहेका छन् उसको तत्त्वको प्रभावबाट ऊ बसुन्जेल चल्यो, बस्न छुटिसकेपछि सिद्धियो। तर त्यसलाई राखिदिने र झिकिदिने त कोही छैन नि, छ त? हो, यो चलाउन चाहिँ आत्माले चलाएको छ, जीव ब्रह्मले चलाएको छ भने त्यो ब्रह्म हामीले बसभन्दा बस्ने, निस्किभन्दा निस्किने त होइन नि। आफू स्वयं सञ्चालित तत्त्वलाई भनिन्छ ब्रह्म। त्यही ब्रह्मले अनन्त स्वरूपेण विराजित भएर बसेका छ। अब पृथ्वीभन्दा माथि पनि सुन्नुहोस्, पृथ्वीभन्दा माथि 13,96,000 योजन माथि सूर्यनारायणको चक्र चलिरहेको छ। सूर्यनारायण भगवानको उहाँ उदय भएको उज्यालो प्रकाश जो छ नि, यहाँ आउनलाई मात्रै पनि त्यो प्रकाशको गतिमा चल्दाखेरि जस्ता लगभग 7 मिनट लाग्छ भने त्यति तीक्ष्ण गतिले आएको सूर्यको प्रकाश यहाँ आउन त्यति लामो दूरीमा रहेका सूर्यनारायणको गति त्यहाँ चलिरहेका छ। सूर्यनारायणभन्दा चन्द्रमाको गति 13 अब 3 लाख योजनको फरक छ। चन्द्र र सूर्यभन्दा माथि नक्षत्र गणहरू रहेका छन्। सबैभन्दा माथि बृहस्पति रहेको छ। सूर्यनारायणभन्दा पनि धेरै ठुलो भए पनि बृहस्पति अति माथि हुनाले सानो देखिन्छ। बृहस्पतिभन्दा माथि अर्को एउटा लोक छ जसलाई ब्रह्मलोक भनिन्छ। र ब्रह्मलोक र बृहस्पतिका लोकको बिचमा एउटा अति उत्तम आनन्दमय सप्तर्षि लोक बसेको छ, जहाँ सप्तऋषिहरू विराजित थिए। पहिले त्यही खण्डलाई अहिले भने ध्रुवलोक भनिन्छ भनेर यति कथा बताएपछि तब फेरि ऋषिदेवले प्रश्न गर्नुभयो, प्रभु ध्रुवलोक किन भने हो? तार्नुहोस् त, यहाँ फेरि ध्रुवका कथा प्रश्न गर्नुभयो। ऋषिदेवहरूलाई सूत पौराणिकले भन्नुहुन्छ, ऋषिदेव सुन्नुहोस्, एकजना राजा उत्तानपाद हुनुहुन्थ्यो। महाराज प्रियव्रतका छोरा होइन, दुईटा छोरा थिए नि। जेठाको नाम के थियो? के हो रे? जेठाको नाम थियो, मैले पनि बिर्सेँ ल हौ। आनन्द भगवानको प्रियव्रत होइन, जेठाको नाम प्रियव्रत, कान्छाको नाम उत्तानपाद। प्रियव्रत भनेको अर्थ के हो भने व्रत बस्न प्यारो मान्ने के। व्रत बस्न हामीलाई पनि प्यारो लाग्छ लाग्दैन, तर के गर्नु, भोकको डर लाग्छ। नारायण, त्यो भोक चाहिँ नलाग्ने भए को चाहिँ बस्दैन थियो अवस्था। तर राजा प्रियव्रत के भन्नुहुन्थ्यो भने मेरा राज्यमा सबैजना प्रजाहरूले हप्तामा एक दिन अनिवार्य व्रत बस्नै पर्छ। नारायण हेर्नुहोस्।
हामी गरिब भए भन्छ दुनियाँ कुरा पूजा संस्था कमाउने बेला 100, खाने बेला 200। नारायण, अनि काँडो लाग्ने हो। कोही कोही भन्छ नि फलानाका पैसा छ र पो 18 पुराण लाग्यो। नारायण, उनकोमा त छ छैन, नहुने को छ? मैले पुरै नेपाल घुमी हेर्नुहोस्, पैसा नहुने कोही पनि छैन। तर कस्ता चाहिँ बढी छन् भने 100 खाएर 100 कमाएर 105 खाने धेरै छन्, 100 कमाएर 50 रुपियाँ मात्रै खाने थोरै छन्। त शास्त्रले के भन्छ? आफूले कमाएको कमाइलाई 4 भाग लाउनु, महिनाको तलब आएपछि 4 भाग लाउनु, 4 भागमध्ये 2 भाग एक महिनाभरि खर्च गर्नु, अनि 2 भागमध्ये 1 भाग बैंकमा राख्नु, एक भागले तीर्थ व्रत दान धर्म पाठ पूजा गर्नु, कहिल्यै पनि छैन भएर पछाडि नसर्नु। नारायण, अभाव कहिल्यै हुँदैन। त प्रियव्रतले यो भन्नुहुन्थ्यो, कमाउने जति कमाएको त्यसको केही खर्च जोगाउनै पर्छ र अरू केही उपाय नभए पनि व्रत बस्नुपर्छ। नारायण, व्रत बस्यो भने बिहान 100, बेलुका 100, 200 जोगिन्छ है। नारायण, त हप्तामा 200 जोगेपछि महिनामा 800 जोगियो, अनि महिनामा 800 जोगेपछि 12 8 96 वर्ष दिनमा 10,000 जोगिरहनुहोस् र 10 वर्ष भोको बस्ने भए सप्ताह 2200 बिचै लाए पनि भयो है। नारायण, 10 वर्षसम्म हप्तामा एक दिन व्रत बस्ने हो भने सप्ताह लाउने पैसा जम्मा हुन्छ है। नारायण, महायज्ञ लाउन पुग्छ, तर कस्तो महायज्ञलाई पुग्छ नि फेरि है, हाम्रो जस्तोलाई मात्रै, हाम्रो जस्तोलाई चाहिँ पुग्छ, तर हेर्ने पुराणलाई चाहिँ पुग्दैन। हेर्ने पुराणलाई त एक आना बेच्नै पर्छ। आनन्द भगवानको। त्यसो भएर सुन्ने पुराण लाउनका लागि भने महिनामा 4 दिन मात्रै व्रत बस्यो भने 10 वर्षको सप्ताह लाउने पैसा कमाइन्छ। राजा महाराज प्रियव्रतले यही भन्नुहुन्थ्यो, मेरा प्रजाहरू हरेक महिनामा 4 पटक अनिवार्य व्रत बस्यो, सबै व्रत बस्थे। हाम्रो नेपालमा हिसाब गर्नु त कतिजना छन् रे? 3 करोड भने होइन, 3 करोड भने सुनिएको छ। 3 करोड जनाले हप्तामा एक दिन व्रत बस्ने भए 100 रुपियाँ जोगिँदा कति हुन्छ होला? मेरा भा हिसाब गर्न त गाह्रो छ, मान्नु पर्यो। सबैजनाले यो नीति प्रयोग गर्ने हो भने नारायण, हामीले त्यही नीति प्रयोग गरेर आदरणीय भक्तजनहरू 11 रुपियाँ मात्रै जम्मा गरेर 108वटा महायज्ञ लगाएर त्यसको जम्मा 11 रुपियाँ भेटी उठाउँदा पनि जोगिएका रकमले 222 रोपनी जग्गा शान्तिकुञ्ज मधुबन धामको नाममा लिए। त्यो मध्ये 1.5 रोपनीमा अस्ति जग राखेर आएको। अहिले मैले सुने पिलर अल्को अल्को भइरहेछ अरे। राधा कृष्ण भगवानको त्यहाँ शिलान्यास गरे त्यही ढुङ्गो राखेका छन्। मतलब त्यो जग्गामा पनि हामीले आश्रम बनाउनका लागि जो बनायौँ नि त्यो पनि त्यही 11 रुपियाँले। विचार गर्नुहोस् त, 11 रुपियाँ पैसा उठाउँदाखेरि 3.5 करोड रुपियाँ भएछ 4 वर्ष 6 महिना। त नहुने त छैन नि, छ। जम्मा गर्न सक्यो भने के हुँदैन आदरणीय भक्तजन। त्यसो भएर हामी सबैजनाले अरूले नभए पनि यो 18 पुराणको जो सङ्कल्प गरेका सदस्य छन् नि, त्यतिले चाहिँ महिनामा 4 दिन व्रत बस्नै पर्छ। राधा कृष्ण भगवानको। सबैजना सदस्यले महिनामा अनिवार्य 4 दिन व्रत बस्ने हो भने निखिलेश्वर मन्दिरमा पुराण लाउने सबैजना आउनुहोस् भने यहाँ गणना गर्नु पर्दैन। उहाँ बद्रीमा गएर पुराण लाए पनि हुन्छ, केदारमा गएर लाए पनि हुन्छ। व्रत बसेको पैसा छँदैछ, जान आउने भाडा भइगयो। त्यहाँ गएर पनि 2 हप्ता लाए पनि 2 दिन व्रत भइहाल्यो, खर्च गर्नै परेन। त्यसकारण आदरणीय भक्तहरू, जसले व्रत बस्न प्यारो मान्छ उसको नाम के रहेछ? प्रियव्रत। त कान्छाको नाम थियो उत्तानपाद। उत्तानपाद भनेको पैताला पछाडि पनि फर्केको नारायण, बुद्धि पनि पछाडि फर्केका राजा महाराज उत्तानपादका दुईवटी रानी रहेछन्। जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि रहेछ। सुनीति भनेको राम्रा राम्रा नीतिको पालना गर्ने हुनाले जेठीलाई सुनीति भनियो। जसो जसो रुचि लाग्यो त्यसै गर्ने हुनाले कान्छीको नाम सुरुचि। नारायण, राजा महाराज उत्तानपाद कान्छी महाराज जसो भन्यो त्यसै काम गर्ने हुनाले उनको नामै उत्तानपाद जय टिङ्ग्रे। नारायण, नभनिदिनुहोस् फेरि पल्लाहरूले भनिदिनुहोस्। राधा कृष्ण भगवानको।
भनेको चाहिँ मान्नु, तर आफ्नो मर्यादालाई नभुल्नु भयोस् त। श्रीमतीले भनेको नमान्नु भनेको छैन। किन श्रीमती भनेको के हो? श्री भनेको ऐश्वर्य, लक्ष्मी, धन धान्य सबै कुरो दिने होइन। धन दिन्छन्, धर्म दिन्छन्, अर्थ कामना पुरा गर्छन्, छोरा छोरी दिन्छन्, घर सधैँ उज्यालो राखिदिन्छन्, बाहिरबाट आउँदा मिठो पकाएर राखिदिन्छन्, संसारमा सबै चिज मिल्नेवाला श्रीमती। त तिनलाई मर्यादा गर्नु, मान गर्नु, ममता गर्नु त सनातन धर्म हो। तर उनले भनिन्दै भन्दैमा आफूलाई नभुल्नु। राजा कस्ता थिए महाराज उत्तानपाद भने आफूलाई पनि बिर्सन्थे। त्यसो भएर राजा महाराज उत्तानपाद स्वभावै रूपले भन्नुपर्दा जेठी महारानीलाई हेला गरेर कान्छीले भनेको मात्र मानी हुनाले तिनलाई सबैले राजा महाराज उत्तानपादलाई त्यति धेरै प्रेम गर्दैनथे। रानी महारानी त वसुनीतिका कोखबाट ध्रुवको जन्म भएको थियो, कान्छीका कोखबाट उत्तम जन्मेका थिए। ध्रुव जेठो भएको कारणले गर्दा कान्छी महारानीलाई ठुलो चिन्ता थियो, भरे यही जेठीको छोराले राज्य पाइहाल्छ, मेरो छोराले राज्य पाउँदैन, बरु त्यो बेलैमा मर्दै हुन्थ्यो। नारायण कसैले खोजेर हुन्छ सुधार, कसैले बाटो धुप सल्काएर दिनकै गयो तब फलानु गए हुन्थ्यो भन्दा पनि दिन नै पर्दैन, कसैले नमरे हुन्थ्यो भन्दा पनि बेला भए बस्दैन है, कसैले धुप सल्काएका भरे जाने भए बाटामा पुतला जलाउने जलाउनै। भगवान भोले बाबा अल्मलिनु भयो नि, आफूले दिएको वरदान त धेरै वर्ष आयु दिएका थिएन। अहिले उनले अक्षय पुण्य गरे, उपासना गरे, महामृत्युको जप गरे। अनि पार्वतीपट्टि हेर्नुभयो, पार्वतीले भन्नुभयो, हे भगवान भोले बाबा, तपाईँले वरदान दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर मैले शिलाद पुत्र नन्दीलाई आजदेखि मेरै पुत्रका रूपमा स्वीकार गरेँ। हिजो यी शिलाद पुत्र थिए, अब मेरा छोरा भए। गौरी पुत्र नन्दी महाराजको नन्दीलाई पार्वतीले पुत्रका रूपमा स्वीकार गर्नुभयो। अब मतलब यसबाट के जान्नुहोस् भने नन्दीको पुनर्जन्म भयो। पहिलो जन्म शिलाद मुनिको पत्नीबाट भएको थियो भने उनले गरेको भक्तिका प्रभावबाट पार्वती मैयाका पुत्रका रूपले प्राप्ति गरेपछि आमा पार्वतीले शिलाद पुत्र नन्दीलाई लिएर कैलाशमा जानुभयो। कैलाशमा सारा नन्दी भृङ्गी, सारा भृङ्गी पिचास आदिका सबै जम्मा भएर नन्दीलाई स्वागत गर्नुभयो र आज भगवान शिवजीले नन्दीलाई पूर्वपट्टिका ढोकाको ढोकापाले गणनायक बनाउनु भयो। नन्दी महाराज जब भगवानका मूल ढोकामा गएर ढोकापाले भएर सधैँ बसिरहने नन्दी भगवान शिवजीको अनुचर गणमध्येको गणनायक बनेर बस्न पाउनुभयो। हामीले पूजा गर्दा पहिले गणेश भएर शिवजीको पूजा गरे पनि कैलाशको गणेश चाहिँ भएर तब स्वयं नन्दी विराजित हुन पाउनुभयो। त यो कथा भक्तिको आख्यान हो, श्रद्धाको आख्यान हो, भक्ति भावको वर्णन हो। अवस्था जसले भावले समर्पित भएर भगवानको आराधना गर्छ भने उसले भाग्यलाई परिवर्तन गराउन सक्छ। मेरो भाग्य यस्तै थियो भनेर पुजुक्क परेर बस्यो भने त्यही भाग्य पनि घुन लाग्दै लाग्दै जान्छ। त्यसो भएर कर्म गर्नु नछोड्नु, सदाचारी कर्म गर्नु, निष्ठावान भएर भगवानमा पूर्ण समर्पित भएर विश्वास गरेर सेवा गर्नु भने भगवानले नदिने केही कुरै छैन, सबै दिनुहुन्छ, तर समर्पित चाहियो। नन्दी आज गणनायक भएर विराजमान हुनुभयो। आज नन्दीलाई सारा देवताले तब अभिषेक गरेका छन्, महाअभिषेक सम्पन्न भयो र सारा देवताहरूले अन्तरिक्षबाट पुष्पवृष्टि गरे, फुल लाभा विरूप चढाएर भन्न लागे, आनन्द गन्ध भगवानको। हरे राम भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ। भक्त वत्सल भक्त वत्सल भक्त वत्सल प्रभु भक्त वत्सल भक्त वत्सल प्रभु बिना जब शौनकादि 88,000 ऋषिमुनिका सानिध्यमा सुत नामका पौराणिकले नन्दीको अवतार भएका समग्र लीला बताएपछि अनि सुत पौराणिकले सोध्नुभयो, हे ऋषिदेव हो, मैले तपाईँहरूलाई यहाँ।